मल्टिप्लाई गर्दै राइट साइडमा राखेको हुनसक्छ। जस्तै यहाँ के छ हेरौँ त, 8बाट 8 9 72 हो भने 9 त्यहाँ 27, फेरि 3, यस्तो ऱ्यान्डमनेस मल्टिपल त भएन। त्यसो भए 8 इन्टु 9, 8 इन्टु 9 कति भयो? 8 9 72 भयो, 9 त्यहाँ कति भयो? 27 भयो, 3 7 21 भयो, ठिक छ। त्यसपछि 7 पञ्चे 35, पालो के आयो? 6 5 जा 30, 6 5 जा 30, रिभर्स अर्डरमा छ, यो क्लियर नै छ, रिभर्स अर्डरमा यहाँ काम भएको छ। हेर्नुहोस् है, यसमा तपाईँले च्याट उसमा पनि च्याट गर्न सक्नुहुन्छ है, जुममा पनि। ओके, ल हेरौँ, 6 5 जा 30 भयो, 6 5 जा 30, अप्सन एमा राइट एन्सर छ, अप्सन एमा राइट एन्सर छ। मल्टिप्लाई हुँदै गएको छ। राइट दिनुभयो सबैजनाले, thank you so much. तपाईँलाई म अलिकति कुरी पनि राखेको छु। ओके हुन्छ। अब नेक्स्टमा हेर्नुहोस् है, मल्टिप्लाई भएको रहेछ। 8 9 जा 72, 9 3 जा 27, 3 7 जा 21, 7 5 जा 35 भने 5 6 जा 30। एकदम सिक्वेन्सियल, सुरुको दुईवटा लास्टमा एकदम रिभर्स अर्डरमा सिक्वेन्सियली काम भएको छ। नेक्स्ट क्वेसनमा यस्तो छ, यहाँ दिएको छ हो, डिआरटिवाई छ, बिआरआरआई छ, एचआइएनटी छ, नट छ। यो which one word below shares the common features with all four words above भनेको माथि चारवटा वर्ड जुन दिएको छ त्यो वर्डले जुन क्यारेक्टरलाई होल्ड गरेको छ त्यही अनुसारको वर्डहरू तल कुन छ भनेको छ। माथि जुन नेचरमा जुन सिस्टममा दिएको छ त्यो नेचर त्यो क्यारेक्टर अनुसारको कुन छ भन्छ। यसमा हेरौँ त, गर्नुभयो तपाईँहरूले सबैजनाले? ओके, योमा डर्टी छ, बेरी छ, हिन्ट छ, नट छ, यो क्यारेक्टर अनुसारको वर्ड कुन छ भन्छ। सेम कमन फिचर हुने चाहिँ दिएको मध्ये कुन छ भने नि यसमा यसो गरौँ, डिआरटिवाई छ यहाँ लेखेको होइन, यो डिआइआरटिवाईमा के छ भने नि डिआइआरटिवाईको अर्डरिङ, अरू त यहाँ कुनै मिनिङफुल अर्डरले दिएको छैन के अरे, डिबिएच भनेर त्यो सिक्वेन्स पनि छैन भने डिआइआरटिवाई भन्ने जुन डर्टीमा भएको जुन लेटर राखेको छ नि, यो लेटरमा प्रत्येक सिक्वेन्सियली एसेन्डिङ अर्डरमा छ के। डी पछि नै आई आउँछ, आई पछि आर, आर पछि टी, टी पछि वाई। हेर्नुहोस् त यो 4 9 18 20 25, त्यो वर्डहरू के छ भने given words are arranged in alphabetical order, right? Alphabetical अर्डरमा arrange भएको छ। त्यसमा यहाँ के भयो, यसमा बिआरआरआई पनि त्यही हो, बिइआरआरवाईमा हेर्नुहोस् त, बी पछि नै ई आउँछ, ई पछि नै आर आउँछ, आर पछि नै वाई आउँछ। त्यस्तै एचआइएनटी पनि यही हो कि होइन, एचआइएनटी आफैमा अर्डरमा छ, एच पछि I, I पछि एन, एन पछि टी अर्डरमै छ। त्यसपछि नट छ नि, नट पनि के छ भने यसमा के 11 14 15 20 भनेको आफैमा बढ्दछ। यही अर्डरमा भने कुन छ भन्नुहोस् त, अप्सन भन्नुहोस् त। अब तपाईँले पत्ता लगाइसक्नु भएको छ, thank you. Okay, A exam दिनुभएको रहेछ, thank you. यसरी इक्जाम दिएर तपाईँले हेर्नु होला, कस्ट भन्नुभएको छ, कस विकास लगायत सबैजनाले तेज यहाँ धेरैले मेसेज दिनुभएको छ, thank you so much. यो अर्डर यहाँ भएको छ, पी पछि ए आउनु त होइन, यो त अर्डर मिलेन होइन, सी पछि ओ, ओ पछि एस, एस पछि टी, यहाँ भएको मध्ये कस्ट छ, अर्डरमा छ, राइट, सिओएसटी कस्ट हुन्छ। अरू सबै के छ भने यहाँ ई पछि ए आयो मिलेन, यसपछि O PE up and down भयो। सबै वर्डहरू चाहिँ अल्फाबेटिकल अर्डरले एरेन्ज भएको छ, अल्फाबेटिकल अर्डरमा छ, तर त्यो नभएको हामीले हटाइयो है त, नभएको हटाइयो, ठिक छ। यति बुझ्ने। ओके, त्यसपछि भने हेरौँ त, बी भन्नुभयो, thank you हो। अन्त्य शाह ज्ञानमाया पिएससी भन्नु, ओके, सबैजनाको thank you so much, राम्रो गर्नुभएको छ यसरी नै। यो सजिलो प्रश्न छ। आज दिमाग खाइयो क्वेसन भन्नुभएको छ, एक दुईवटा प्रश्न हुन्छ जसले गर्दा तपाईँलाई अरू फर्दर त्यस्ता क्वेसनहरूको लागि नेक्स्ट एक्जामहरूमा हेल्प गर्छ, आइडिया त केही आउँछ नि त। 33 मा हेर्नुहोस्, चतुर्भुज भनेको तपाईँ क्वाड्रिलेटरल हो, चारवटा लाइनले बनेको बाउन्डेड ज्योमेट्रिक फिगर हो। रेक्ट्याङ्गलहरू पनि आफैमा क्वाड्रिलेटरल त परि नै हाल्छ। कतिवटा हुन्छ भन्नुहोस् त, यसमा म्यासेज गर्नुहोस् त। ओके ल भन्नुहोस्, यो बाहिरपट्टि एउटा हो कि एउटा, यो ठिक छ, क्लोज हुनु पर्यो, एउटा ठिक छ। अनि यो दुईटा हो कि समस्या भने दुईटा, अनि यो तिनवटा भयो, यो चारवटा भयो। अरू छ त? अरू छैन है, टच भएको छैन। यसरी गरेर त भएन नि त, यसरी यसरी गइसकेपछि त यो टुङ्गो लागेको छैन, यो पनि जोडिएको छैन, यहाँ खाली ठाउँ छ, खाली ठाउँ छ। 1 2 3 चारवटा मात्रै हो, चारवटा मात्रै छ त्यहाँ। अरू त यहाँ ओन्ली फोर राइट। विकास हो भाइ मण्डल, जिआर बरा ठिकै छ। अन्त कहिलेकाहीँ त्यस्तो हुन्छ, जसले एक्जामले त्यो सिकायो नि त होइन हो। अब हेर्नुहोस् 34मा के रहेछ भन्नुहोस् त। 34मा तपाईँले भन्नुहोस्, 34को लागि के गर्नुभएको छ नवीन? यो क्वेसनमा प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ भनेको छ। 1 4 10 19 बढ्दो क्रममा देखिन्छ है नम्बर हो भने नि, यस्तो छ नि, 1 छ होइन, 4 छ 10 छ, बढ्दो क्रमै छ भने त हामी यसरी लेख्दा नि तपाईँलाई इजी हुन्छ काम गर्न। 31 छ, वाट छ अनि 64 छ। सानोदेखि ठुलो क्रम देखिएको छ, एउटा क्लियर डिरेक्सनमा छ हामीसँग, त्यसकारण ओके। हेर्नुहोस् त, 1बाट 4 जुन देख्नु भएको छ, 1बाट 4 भनेको तपाईँको बढेको छ कतिले भने नि, 1बाट 4 3ले बढ्यो, 4बाट 10 6ले बढ्यो, यहाँ 9ले बढेको छ। त्यस्तै गरेर यहाँ 12ले बढ्यो भने यसबाट स्पष्ट आइडिया आइसक्यो, 3 6 9 12। Then next number must be increased by 15, right? 31 plus 15 clearly 46, option A right answer. ठिक छ। पहिलो भने दोस्त 3 6 9 ती तिनको मल्टिपल मात्र इन्क्रिज भएको छ। त्यसो भए अब 1 प्लस 3 4, 4 प्लस 6 10, 10 9 19, 19 र 12 31 हो भने 31मा 15 बढेर कति हुने? 46 हुने। अप्सन ए राइट आन्सर हो। एभ्रिवान thank you दिनुभएको छ है। ल भूमिका, विकास, नितेश, स्मृति, निरुता शर्मा, नवीन, अजय, सबैजनाको राम्रो, thank you. धेरैजनाको शिवलाल, ओके, लक्ष्मी लगायत सबैजनालाई thank you so much. Next question 35 हेर्नुहोस् त के छ। 35 नम्बरको प्रश्नमा के छ? 35मा what is the probability of getting Thursday in a week? Question यति हो। ल भन्नुहोस् त यसको आन्सर के होला? प्रोबाबिलिटी अफ गेटिङ एक हप्तामा है, फेरि एक हप्तामा बिहिबार पर्ने। खोइ म्यासेज गर्नुहोस् त हेरौँ। एक हप्तामा बिहिबार पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ। ए भन्नुभएको छ धेरैले है। ल होस्, अलमोस्ट अल मैले धेरै कुर्या नै हो। विकास हो र ल अलमोस्ट अल ए भन्नुभएको छ। तपाईँहरूलाई यसमा हेर्नुहोस् है, तपाईँहरूले अब एकैछिनमा थाहा पाउनुहुनेछ। एक हप्तामा बिहिबार पर्ने सम्भाव्यता। मलाई एउटा कुरा भन्नुहोस् त, एक हप्तामा बिहिबार पहिला कुरा पर्छ कि पर्दैन? एक हप्तामा बिहिबार पर्ने सम्भाव्यता जस्तो मानौँ न, तपाईँसँग नि एउटा टोकरीमा 10वटा रातो बल छ, रेड बल छ कि एउटा अरू बल छैन, रातो बल छ भने त्यो रातो बलबाट नहेरिकन एउटा बल निकाल्दा रातो पर्ने सम्भाव्यता कति हुन्छ? 1/10 हुन्छ कि 1 हुन्छ भन्नुहोस् त? एउटा टोकरीमा 10वटा रातो बल छ, हामीसँग अरू बल छैन, त्यहाँ रातो बल मात्रै छ। एउटा बल नहेरिकन निकाल्दा रातो पर्ने सम्भाव्यता कति हुन्छ? कति हुन्छ? 1/10 कि 1 भन्नुहोस् त? तपाईँ कमेन्ट हेरिरहेको छु मैले।
1 हुन्छ। गुड। हेर्नुहोस् है, एक हप्तामा बिहिबार पर्ने सम्भाव्यता 1 हुन्छ। कसरी? एक हप्तामा त के हुन्छ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सबै पर्छ। सबै पर्दा बिहिबार पनि पर्ने 100% प्रोभाबिलिटी हो कि? एक हप्तामा बिहिबार भनेको छ इन अ विक, कुनै एउटा दिन बिहिबार नै हुने भनेको भए त 1/7 हुन्छ। तर एक हप्तामा त जुनसुकै बार पर्छ, बिहिबार पर्छ कि पर्दैन भन्नुहोस् त। यो क्वेसन इम्पोर्टेन्ट क्वेसन। कुनै एक दिन हप्ताभरिमा कुनै एक दिन लिँदै गर्दा त्यो दिन बिहिबार नै हुने कति भन्दा 1/7 हो। एउटा दिन छान्नु पर्यो भने हामीले नन लिप इयरमा भन्छौँ नि, जस्तो नन लिप इयरमा 365 दिन छ, 52 हप्ता एक दिन र एक्स्ट्रा रहन्छ। What is the probability of getting 53 Sunday in a non leap year भन्छ नि, 52वटा यसै हुन्छ, एउटा 1/7 गर्छौँ हामीले। एक दिन 7 दिनमध्ये कुनै एउटा दिन नै बिहिबार कति भन्यो भने 1/7 हो। तर एक हप्तामा बिहिबार त जहिले पर्छ, 100% 1 हो। बल्ल एन्सर दिनुभएको छ राइट, गुड। एक हप्तामा बिहिबार पर्ने कतिले फेरि म्यासेज गर्नुहोस् त, 1 कि 1/7? एक दिन कुनै एउटा दिन चुज गर्दै गर्दा त्यो दिन बिहिबार कति भने 1/7 हो। तर एक हप्तामा बिहिबार कति भन्नुहोस् त, 1 हो। झर्ना बुझ्नुभयो, भूमिका, सुमन लगायत सबैले, सुमन भाइ 1, गुड। नझुक्किनुहोस् है। मैले भने तपाईँहरूलाई फ्याक्ट कुरा के जस्तो राइट, यो जुन 100% स्योर हुने कुरा, 100% प्रोभाबिलिटी भएको कुरा हो नि त। ठिक छ। जस्तो चारजनाको तपाईँको नायब सुब्बामा चारजना भ्याकेन्सी थियो, चारजनाको चारवटा सङ्ख्या मागेको थियो खुल्लाबाट एबिसिडी चारजनाको नाम निक्ल्यो, चारैजना मात्रै नाम निक्लिरहेछ भने ए जागिर खाने सम्भाव्यता कति हुन्छ भन्दा कति हुन्छ भन्नुहोस् त? ए को कति हुन्छ? चारवटा खुल्लामा सिट निक्लेको, चारजना एबिसिडीले नाम निकाल्यो, अरूको नाम निक्लेको छैन। त्यसो भए कति हुन्छ? 1/4 कि 1? सिट पनि चारवटा, नाम निक्ले पनि चारवटा, 100% भयो। यस, राइट हो। 100% हुने केस चाहिँ तपाईँको 1 प्रोभाबिलिटी हो, राइट। टोटल प्रोभाबिलिटी 1 हो, sure probability. Thank you, thank you. ल विकास भयो बाबु, एक्ज्याक्टली 100% वाज गजब। तपाईँहरू यस्तो हो कि सबैजनालाई के छ भने नि, एक्जाममा उपस्थित हुनुभएको छ धेरैभन्दा धेरै, जो कोही एक्जाम दिनुभएको छैन र हेरी मात्रै रहनु भएको छ भने तपाईँ एक्जाम दिँदा र नदिँदा के फरक हो भन्दाखेरि, एक्जामै किन दिने भन्दै गर्दा तपाईँको आत्मविश्वास वृद्धि गर्न र तपाईँको स्तर पत्ता लगाई प्रतिस्पर्धीको स्तरसँग तपाईँको स्तरलाई तुलना गर्न, तपाईँले कति थप वा कति मेहनत बढाउनु पर्ने र कमजोरी सच्याएर कसरी अगाडि बढ्ने भन्ने कुरा थाहा पाउन, सही समय व्यवस्थापन गर्दै उचित समय व्यवस्थापन गर्नको लागि, प्रश्नको मोडलहरू बुझ्नको लागि हो, आफ्नो लेखन रिटर्न एक्जाम हुने लेखन शैलीलाई सुधार्नको लागि हो, तपाईँको मनोवैज्ञानिकल्ली तपाईँको साइकोलोजिकली आफूलाई स्ट्रङ पारेर कम समयमा अथवा उचित समयमा समय व्यवस्थापन गरी सही नतिजा उन्मुख हुनको लागि। त्यसकारण तपाईँले एक्जाम सधैँ दिएर हेर्नुहोला सबै। ल अहिले चाहिँ क्लियर हुनुभयो, thank you so much. झट्ट हेर्दाखेरि यसलाई एन्सर 1/7 धेरैले भन्नुहुन्छ। एक्जाम दिएर फेस गरेर यसरी लिइरहँदाखेरि तपाईँको वास्तविकता क्लियर नलेज आउँछ। Thank you. यसमा Six bells commence tolling together and toll at intervals of 2, 4, 6, 8, 10, comma 8, 10 and 12 second respectively. छवटा बेल पहिला सँगै बजेछन्, त्यसपछि and commence toll at the interval of 2, 4, 6, 8, 10, 12 second respectively in 30 minute. How many times do they toll together? Question भनेको बुझ्नुभयो? छवटा घन्टीहरू पहिला एकचोटि सँगै बजेछन्, एकपटक त बजिसकेका छन् हेर्नुहोस्, र अनि 2, 4, 6, 8, 10, 12 सेकेन्डको इन्टरभलमा बजिरहन्छन्।
भने 30 मिनटमा कति पटक सँगै बज्छन् भन्छ। सँगै बज्ने सँगै भेट्नु एलसिएम लिने हो कि लोएस्ट कमन मल्टिपल, सबैको कमन पोइन्टमा हामी जाने हो। त्यसो तपाईँ के गर्नु पर्यो भने first of all we need to find the LCM of their respective time interval. 2 छ होइन, 4 छ, 6 छ, 8 छ, 10 छ, 12 छ। यत्रो धेरै एलसिएममा के लिन टाइम लाग्छ भने यसो गर्नु न, सबै नम्बर अब एलसिएम लिनु त तपाईँलाई थाहा छँदैछ, यसरी गर्नुहुन्छ। तर के गर्नु भने यसरी नगरिकन हो, राइट दिनुभएको छ है नितेश, ल ओके हुन्छ। 2 4 6 8 10 12 छ है। जस्तो यसमा सबैको लिन टाइम लाग्छ भने 4 भने सबभन्दा सानो नम्बर 2 छ नि हो कि 2 हो कि 2 छ भने 2 4को टेबलमा चाहिँ 2लाई लिइराख्नु पर्दैन, 4 लिँदा 2को कभर आफै हुन्छ। अनि 4को टेबल 8मै छ भने 4 पनि लिनु पर्दैन, किनकि 8 लिनु भनेको 4को आफै कभर हुनु हो। अनि 6को टेबल 12मा छ, यस कारण 6 लिनु पर्दैन, किनकि 12 लिनु भनेको 6को पनि यसले कभर गर्नु हो। त्यसो भए त हामीले तिनवटाको मात्रै एलसिएम लिए भयो कि भएन, यति तिनवटाको लिए भयो। एलसिएम लिँदाखेरि ठुलो सानो नम्बरको टेबल त्यहीँनिरको ठुलोमा छ भने सानो हामी स्किप गर्न पाउँछौँ। अब यसमा हेर्दा तिनटैले जाने नम्बर कुन हो? 2ले। 2 4 जा 8, 2 5 जा 10, 2 6 जा 12। तिनटैले जाने छ भने कुनै दुइटाले जाने गरिदिनुहोस्, 2ले जान्छ हो, 2 दुना 4, 5 गएन, 2 त्यहाँ 6 हुने भयो नि। अब कति भयो? अब त जाने छ भने मल्टिप्लाई गर्नुहोस्, 5 त्यहाँ 15 दुना 30 दुना 60 त्यहाँ 120। सबैको मल्टिपल हो कि एलसिएमको सबैको मल्टिपल गर्ने त हो नि। एलसिएम भनेको सबैको के गर्ने हो भन्नुहोस् त, मल्टिपल गर्ने हो। मल्टी कति आयो रे? 15 दुना 30 दुना 60 दुना 120, 120 एलसिएम आयो। बट युनिट केमा छ? सेकेन्डमा छ कि छैन? 120 second, right. So भने कति हो त? 120 सेकेन्ड भनेको 2 मिनट हो कि 2 मिनट हो। के बुझ्यो भने हरेक 2 मिनटमा तिनीहरू सँगै बज्दा रहेछन्। त्यसो भए तपाईँले आन्सर भन्नु पर्यो। यहाँ सुजाता लोग नाम गर्नुभएको छ, लगायत माया थापा, सुमन बोरा, ठिक छ बाबु, माथि कुरा बुझ्नु भएको छ, काजल, सबैले राइट दिनुभएको छ। यति हुनुपर्यो तपाईँहरू। अलमोस्ट अल मैले यहाँ जति देखिरहेको छु राइट देखिरहेको छु। यसमा हेर्नुहोस् त, यो 30 मिनटमा कतिपटक बज्छन्? 2 मिनटमा एक सँगै बज्छन् एकपटक। त्यसो भए 30 मिनट भनेको कति हो भने हरेक 2 मिनटमा बज्नु 30 मिनटमा 15 पटक बज्ने भए। अनि क्वेसनले टोटल सोधेको छ नि त हामीलाई, त्यसो के गर्नु? टोटल सोध्यो भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? प्लस 1 जोड्नुपर्छ कि पर्दैन? 1 किन जोडेको? 6 बेल्स कमेन्स टोलिङ टुगेदर, सुरुमा पहिला सँगै बजेका छन्, एन्ड then यो एन्ड पछिको 15 पटक भयो 30 मिनटको, सुरुको एक पटक गर्दा 16 पटक हुन्छ, 15 1 16 पटक। नझुक्किनु होला, धेरैले 15 लेख्नु होला नि यो, किनभने सुरुमा एक पटक बजेको छ नि त, सुरुको एक पटक भनेको छ, त्यो एक अनि बाँकी 15, 15 प्लस 1 16। ठिक छ यसमा? ल भूमिका ठिक छ, thank you. 15 1 16 पटक भयो। कहिलेकाहीँ के भन्छन्, excluding one at the start भन्छ, सुरुको एउटा हट नलिनुहोस् भन्यो भने सुरुको एक नजोड्ने, 15 मात्रै हुन्छ। क्वेसनले भन्यो भने excluding one at the start, सुरुको एउटा नलिनु भने त्यो एउटा घटाइदिने। अहिले भनेको छ 16 पटक भयो। 37 हेर्नु त, 37 के छ अवस्था? ल 37 मिलाउनुहोस् तपाईँहरू सबैजनाले। हो एक्ज्याक्टली हो, राइट, स्टार्टिङ एउटा हो नि, गुड। रवि 30 मिटर उत्तर जान्छ अरे, यसको डिरेक्सन भनौँ न, उत्तर जान्छ 30 मिटर, रवि 30 मिटर उत्तर जाने भयो, नर्थतिर 30 जान्छ। ल उत्तर गयो, अगाडि बढ्छ र दायाँ फर्केर 40, दायाँ भनेको क्लकवाइज जानुहोस्, दायाँ क्लकवाइज जानुहोस्, यता 40 जाने भयो, ठिक छ। त्यसपछि दायाँ फर्किन्छ र 45 मिटर हिँड्छ, पहिला 45 मिटर, यहाँ क्लकवाइज नै हो, दायाँ भनेको क्लकवाइज, 45 भनेको 30 भन्दा तल आउँछ है, यो 30सँग यो प्यारलल 30 भयो, तल 15 आउँछ, किनकि 45 भनेको त 30 भन्दा एक्स्ट्रा 15 हो। अनि बायाँ फर्केर 20, यहाँ यता छ, उसको फेसिङ त यो नि छ, बायाँ भनेको एन्टी क्लकवाइज, यता हेरेको मान्छेको बायाँ त यता हुन्छ नि त, एन्टी क्लकवाइज राइट हो, यता 20 आउने भनेको छ, यता 20 आएछ र अन्त्यमा ऊ फेरि बायाँ फर्की 15, फेरि बायाँ एन्टी क्लकवाइज 15को यो 15सँग मिल्ने भयो, यो 15मा आउने भयो। सुरुको बिन्दुबाट कति टाढा र कुन दिशामा छ भन्छ, in which direction and how far is he from the starting point क्वेसनले भन्छ। त्यसो भए यो 40 हो भने बुझ्नु कि तपाईँको यो पनि 40 नै हो, यो 15सँग बराबर छ। यो 20 हो भने यो पनि 20 नै हो, किनभने यो 20 हो भने यो 20 नै हो, यो 20 भयो। यो 40 हो भनेपछि त यो पनि 40 नै हो। त्यसो भए सुरुको पोइन्ट यो थियो, अहिले यहाँ छ। त्यसो भए यसको डिस्टेन्स कति हो? 40 र 20 60 हुन्छ, 60 मिटर। कुन डिरेक्सन भन्नुहोस् त, इन which direction? ल डिरेक्सन भन्नुहोस् त, डिरेक्सन के हो? 37 ए राइट एन्सर दिनुभएको, thank you so much. Direction के हो? यहाँबाट राइटतिर बसे, इस्ट हो, पूर्व हो कि होइन? यहाँबाट दायाँ भए पूर्व, त्यो सेन्ट्रल पोजिसनबाट बायाँ भए पश्चिम, टाउकोतिर भए उत्तर, खुट्टातिर भए दक्षिण। ठिक छ, 60 मिटर पूर्व तपाईँको एन्सर राइट छ। 38को आन्सर भन्नुहोस् ल। 38को लागि तपाईँहरूले ध्यान दिनु होला सबैजनाले है। यो भनेको छ बिटिएच छ, यसको भ्यालु जोडेको त होइन नि, 20 44 यहाँ भए 30 भए 50 55, यसको सम मिलेन। भनेपछि अरू तरिका के छ? लेटरको स्क्वायर के भयो भने त सबैमा 4 4 नै छ, एउटै आउनु पर्ने त भएन। त्यसो भए यसमा टिएच छ। ओके भन्नुहोस् त। ओके राइट पनि दिनुभएको छ, thank you. यसमा हेर्नु यो 5 छ नि, यो FIB5 को लास्ट दुईवटा हो, FIB5 को अन्तिम दुईवटा, यो THRE3 को सुरुको दुईवटा, एकदम ठिक छ। FIB5 को लास्ट दुईवटा, यो THRE3 को सुरुको दुईवटा, सबै हुनु पर्यो। NNE9 को लास्ट दुईवटा, SCBN7 को सुरुको दुईवटा, EIGHT को अन्तिम दुईवटा लेटर, FOUR4 को सुरुको दुईवटा लेटर, एकदम सिक्वेन्समा छ, ऱ्यान्डमली छैन है। त्यसो तपाईँलाई के हुने भयो भने यो 2 को के हुन्छ, TWO2 को लास्ट दुईवटा हुने भयो, त्यसो भए WO हुने भयो, यसको सुरुको दुईवटा SIX6 को सुरुको दुईवटा SI हुने भयो, WOSI। Option C correct answer हो। फर्स्ट लेटरको लास्ट दुईवटा, फर्स्ट नम्बरको सेकेन्ड नम्बरको चाहिँ सुरुको दुईवटा, यसरी राखेको छ। Thank you. WSI आयो, जो के क्वेसन इम्पोर्टेन्ट पनि छ, एक्चुअली मेडिकल एक्जाममा सोधेको पनि थियो कमन यसमा। ओके, त्यसपछि यो 39 यस्तो छ, एले 4 भाग काम गर्दा बिसिडीले क्रमशः 3 भाग 5 भाग 2 भाग काम गर्छन् भनेको छ। त्यसो यस्तो के ए छ, बी छ, सी छ, डी छ है, यतिजना। एले 4 गर्दा बीले कति गर्छ? बीले 3 गर्छ अरे, सीले 5 गर्छ र डीले 2 गर्छ अरे। यसरी काम गर्छन् रे, राइट? यसरी काम गर्छन् रे, यसरी काम गर्छन् भनेको छ। ओके, अनि एले एउटा काम गर्न 60 दिन लाग्छ अरे। यो मैले कामलाई मानेको छु, यो काम हो नि त नि, यो काम भनेको यसको क्षमतै हो। त्यसो एले एउटा काम गर्न 60 दिन, एले एक दिनमा 4 भाग काम गर्छ। हेर्नुहोस्, एक दिनमा 4 भागको दरले एक दिनमा 4 भाग गर्ने, आज 4 भोलि 4, हरेक दिन 4 भाग गर्नेलाई काम गर्न 60 दिन लाग्यो भने जम्मा काम कति भाग रहेछ थाहा पाउनुभयो? 6 चौक 24, 240 भाग रहेछ। हरेक दिन 4 भागको दरले काम गर्ने मान्छेलाई एउटा काम पुरा गर्न 60 दिन लाग्छको मिनिङ 4 इन्टु 60, 240 जम्मा कामको भाग रहेछ। भयो कि भन्नुहोस् त? राइट, thank you. यति काम रहेछ। त्यसो भए 240 भाग काम हो भने काम कसले गर्छ? बीले गर्छ भने 3ले भाग गर्नुहोस्। काम त जसले गर्ने एउटा फिक्स काम हुन्छ नि त, दिन त आफ्नो क्षमता अनुसार चेन्ज हुन्छ। त्यसो भए बीले गर्ने भए 3ले भाग गर्नु, सीले गर्ने भए 5ले भाग गर्नु, डीले गर्ने 2ले भाग गर्नु। अब यो काम कसले गर्छ भने बी पनि मिल्ने, बी अनि सी र डी मिल्ने रे। भन्नुहोस् त, बी सी र डी मिल्दा त अनि तपाईँको कतिले भाग गर्नुपर्छ तपाईँलाई भन्न सक्नुहुन्छ? बी सी र डी मिल्ने हो भने एक दिनमा 3 5 8 2 10 भागको दरले काम हुन्छ। एक दिनमा 10 भागको दरले काम हुन्छ भने 240लाई 10ले भाग गर्नुपर्छ, 24 दिन लाग्छ। एउटा काम तपाईँले के बुझ्नुभयो नि, पहिला आफ्नो क्षमता यहाँ दिएको छ लेख्नुहुन्छ। काम गर्यो एले 60 दिनमा, त्यसो भए एले वान डेमा 4 भाग गर्न सक्छ। हरेक दिनमा 4 भाग गर्ने मान्छेलाई काम गर्न 60 दिन लाग्यो भने के हो भने 4 इन्टु 60 जम्मा कामको भाग हो 240 भाग। यो कसले गर्यो भन्नुहोस् त? बीले गरेको भए 3ले भाग गरिन्थ्यो, सीले गरेको भए 5ले, डीले गरेको भए 2ले, सबैजना मिलेको भए 5 3 8 2 10 4 14ले भाग गरिन्थ्यो। अहिले को मिले? बी, सी र डी मिल्यो भने 3 + 5 8 3 10ले भाग गर्नु 24 दिन लाग्छ। गजब, राइट लजिक दिनुभएको छ तपाईँहरूले, thank you. हुन्छ, यो कोडिङमा के छ, के गर्नुभएको छ भन्नुहोस् त? उल्टोबाट मल्टिप्लाई हो, ठिक छ। 7बाट 21 भनेको 7 त्यहाँ 21 भन्नुभएको छ, 4 त्यहाँ 12, 5 त्यहाँ 15, 2 त्यहाँ 6 भनेको रिभर्सबाट इन्टु 3 भएको छ है, रिभर्सबाट कन्टिन्युस इन्टु 3 भएको छ। रिभर्सबाट इन्टु 3 भने के हुनु भयो? यसमा यहाँबाट 8 त्यहाँ कति, 8 त्यहाँ 24, अन्तिमबाट यो यसमा 9 त्यहाँ कति 27, 6 त्यहाँ कति 18, अन्तिमबाट इन्टु 3 18 27 24। पहिला सुल्टोबाट हेरिन्छ, सुल्टो काम नभए रिभर्स बल्ल सोच्ने हो। बराबर डिजिट भयो त त्यसको ग्यापिङको कुरा, करेस्पोन्डिङको समको कुराहरू नभए सुल्टो नभएपछि उल्टो, त्यो सबै हामी हेर्दै जान्छौँ। निशा हो नानी, ठिक छ, तपाईँले राइट दिनुभएको छ, सबैजनाको ठिक छ। यहाँ दिनुभएको जति ठिक छ। नितेश हो भाइ, समीक्षा। ओके, नेक्स्टमा हेरौँ न, योमा हेरौँ त्यसको एन्सर के छ? त्रिभुजको तिनवटा भुजाहरूको अनुपात दिएको छ, परिमिति पनि छ भने लामो भुजाको लम्बाइ कति हुन्छ भन्छ। लामो भुजाको लम्बाइ कति होला भन्नुहोस् त ल। अनुपात दिएको छ, परिमिति। यसो गरौँ न, त्रिभुजको तिनवटा भुजा भनेको एउटा 3 cm भयो, एउटा 5, 7, एउटा 5 भनेको हो। यो 3x भयो, यो 7x भनेको, यो 5x भनेको हो। पेरिमिटर भनेको जहिले पनि बाउन्ड्रीको लेन्थ हो कि परिमिति भनेको सबै बाउन्ड्रीको सम हो कि टोटल लेन्थ हो बाउन्ड्रीको। त्यसो भए तपाईँहरूले के गरिदिनु पर्यो भने यसलाई ट्याक्क जोडिदिनु पर्यो है। 7 3 10 5 15 हुन्छ, 15x that equal to 30, right. Perimeter भनेको त बाउन्ड्रीको टोटल सम त हो। एउटा त्रिभुजको तिनवटा साइड छ भने यसको जोड्या हो क्या, यसलाई तिनवटालाई जोड्ने हो। यो 3x भयो भने यो 5x, यो 7x, यसको सम के, यसको सबैको के हो सम चाहिँ 30 हो। एक्सको त्यहाँ 2 यहाँ लामो भुजा कति हुन्छ हेर्नुहोस् त, लङ्गेस्ट साइड कति हुन्छ? 14 cm हो, ठिकै छ। नबुझे केही छु किनभने म्यासेज गर्नुहोस् है, यहाँ म हेरिरहेको छु। सामसुङ त्यहाँ जुमबाट नाम लेख्नु भएको रहेछ, त्यही भएर। ल thank right answer चाहिँ राइट छ, thank you. X ठुलो भुजा भनेपछि 7x ठुलो दिन्छ नि त नि, त्यसो भए ठुलो कति भयो भन्दा 7 दुना 14, 14 एन्सर, 14 एन्सर ठिक छ। 42मा हेरौँ न ल, यो सबैले मिलाउनु भएको छ होला। विकास भाइ, विनोद ठिक छ। यसमा हेरौँ अर्जुन, अर्कोमा अब भाइ नितेश राइट, बी एकछिन भाइ राइट बी होइन बाबु, बीमा कसरी मिल्छ भने त यो कन्टेन्स फिगर एक्स, यो फिगर एक्स चाहिँ यहाँ कहाँ पर्छ भन्छ, ठ्याक्कै यहीँ पर्छ भने देख्यो भने त्यही हो, कहिलेकाहीँ देखिँदैन भने यहाँ पर्दैन भने नहुनेलाई काट्दै जानु पनि हुनेको नजिक पुग्नु हो नि त। त्यसो तपाईँ के गर्नु पऱ्यो भने यहाँ त छँदै छैन, यहाँ त्यो डिरेक्सन यसरी मिलेको छ र नि, हेर्नु नि यसरी सुरु भएको छ नि त, यो त यहाँ त यसा भएको छ, ठ्याक्कै पोजिसन मिलेको छैन नि, यो त यहाँ ग्याप मिलेको छ। त्यसो भए कहाँ छ त? सरी यहाँ छ हेर्नु त, यस्तो सक्छ नि, यहाँ ठ्याक्कै यसरी यो भाग यहाँ छ, दुईमा छैन, झुक्किनु भयो, तिनमा छ, तिनमा छ, राइट एन्सर हो, 3 नम्बर छ सीमा। ल 43 हेरौँ त के छ 43को।
कति प्रतिशत भागमा छाया पारेको छ भन्छ। अब यसमा यस्तो छ है, तपाईँको त्यो क्वेसनमा चाहिँ ब्ल्याक पार्टमा स्याडो थियो होइन, व्हाइट त अनस्याडोड भयो, तर यहाँ चाहिँ अब ब्ल्याक देखाउन नमिलेर यो ठ्याक्कै स्याडो भएको चाहिँ अहिले यहाँ व्हाइट छ है, यसरी बुझ्नु होला। यसमा के गर्नु भने नि एक्जाममा आएको क्वेसन हो यो। तपाईँको जम्मा भिजिबल फेसमा देखिएको भनेको, नदेखेको त के छ के छ, देखेको त 1 2 3 4 5 6 7 8 9, 9वटा फेस देखिएको के होइन, 9वटा फेस देखिएको मध्ये कति पर्सेन्ट छाया पारेको स्याडो गरेको छ भन्छ। स्याडो गरेको त्यहाँ ब्ल्याक लाग्छ, त्यो ब्ल्याक यहाँ व्हाइट देखिन्छ, किनभने ब्ल्याकमा ब्ल्याक त देखिँदैन। त्यसो भए एउटा फुल भयो, दुईवटा फुल भयो, अनि यो एउटा हाफ र दुईवटा हाफ, दुईवटा हाफ भनेको तिनवटा फुल हो नि होइन र। यसो यो दुईवटा फुल भयो, दुईवटा हाफ भनेको एक फुल हो, दुईवटा आधा भनेको एउटा पुरा हो। त्यस कारण एक यो आधा आधाको त एउटा फुल भयो, यो हाफ भयो नि त, यो हाफ यो एक फुल भयो, यो फुल भयो, यो फुल भयो, कतिवटा फुल छ भने एउटा दुईवटा तिनवटा, यति स्याडेड हो। पर्सेन्टमा जाने इन्टु 100 गर्ने, दुईवटा हाफ भनेको एउटा फुल हो। जब 9वटा फेस भिजिबल छ त्यसमा चाहिँ दुईवटा कम्प्लिट व्हाइट देखिएको छ, दुईवटा हाफ व्हाइट भनेको एउटा कम्प्लिट फुल व्हाइट हो, सेतो हो। त्यस कारण 3/9 इन्टु 100 कति आयो 33.33। ठिक छ, यता तपाईँलाई भइहाल्यो नि, 100/3 को 33.33, अप्सन बी राइट आन्सर हो। ओके, नेक्स्टमा हेर्नुहोस् त 44मा which is the missing tile भन्छ। यसमा छुटेको यहाँनिर छुटेको छ नि, यहाँ के होला भन्ने क्वेसन हामीसँग छ। ल हेरौँ, यसमा दिमाग लगाउनुहोस् है त। यहाँ के छ भने नि विभिन्न उस्तै उस्तै व्हाइट र ब्ल्याक सर्कल देखिन्छ। यति बेला हामीले चाहिँ गणेर हेर्ने के, जस्तो यो रोमा हेऱ्यो भने रो त कोलुन दोहोरो मिल्छ, कहिलेकाहीँ नभए रो हेर्नु, रो नभए कोलुन हेर्नु, कहिलेकाहीँ दोहोरो पनि मिल्न सक्छ। 1 2 3 4 5 6 7 8 9 10। अहिले मैले ब्ल्याक सर्कल चाहिँ 10वटा देख्दैछु यहाँ। 1 2 3 4 5वटा व्हाइट छ, सेतो चाहिँ 5वटा छ। हेर्नुहोस् है, यसमा कति छ भने 1 2 3 4 5 6 7 8 9 10, ब्ल्याक 10वटा छ, व्हाइट 5वटा छ। यहाँ के भयो भने 1 2 3 4 5 6 7 8वटा ब्ल्याक भयो, दुईवटा ब्ल्याक चाहियो होइन, दुईवटा व्हाइट भयो, व्हाइट चाहिँ तिनवटा चाहियो, तिनवटा व्हाइट चाहियो, व्हाइट सेतै लगाउनु, तिनवटा सेतो चाहियो, कहाँनिर छ भन्नुहोस् त, तिनवटा सेतो दुईवटा कालो, तिनवटा सेतो हो कि एफमा छ, एफ भनेको अप्सन बीमा छ। ठिक छ, यसमा काउन्ट गरेको छ total number of white circle and black circle. White circle चाहिँ हरेक रोमा कोलुममा पनि सेम रहेछ, 5वटा देखिन्छ भने ब्ल्याक चाहिँ अहिले यहाँ के कति 10वटा देखिन्छ। B number. Thank you, thank you so much, thank you everyone. हौ, सबैले फटाफट बी भन्नुभएको छ। एक्जाम दिएरै हेर्नुपर्छ तपाईँहरूले है। तपाईँको सही आफ्नो लेभल थाहा पाउनको लागि समय व्यवस्थापन गरेर दिएको समयभित्र नै आफ्नो सही मूल्याङ्कन गर्नलाई एक्जाम दिएर हेर्नुहोस्। Thank you. ल, यो 45 के छ? 45 पनि तपाईँले मिलाउनु भएको छ। एफमा छ बट अप्सन बीमा एन्सर हुने भूमिका हो न हो, गुड। यस्तै कुरा पत्ता लगाउनलाई तपाईँहरूले एक्जाम दिएर आफूलाई अरू एक्जामहरूमा चाहिँ त्यो कमजोरी हटाउन सकिन्छ। 30 42 56 छ। ओके, यहाँ 30 छ, 42 छ, 56 then is to what भन्छ है। 30 भनेको तपाईँको ओके, यसलाई यसरी गरे हुन्छ, 5 इन्टु 6 भयो भने यसलाई 6 इन्टु 7, 7 इन्टु 8 अन्त कस्तो सिक्वेन्स छ भने 5बाट 6 भयो, 6बाट 7 भयो भने 7बाट 8 हुन्छ, 8मा 9 हुन्छ कि 9 8 72। यसरी गर्ने मिलिरहेको छ चाहिँ। नभए यसमा अर्को तरिका के पनि थियो भन्नुहोस् त, 5को स्क्वायर प्लस 5 हो भने यो 6को स्क्वायर प्लस 6। यहाँबाट यहाँ के भयो, 5 हुँदा 6 भयो, 1 बढ्यो भने यो 7को स्क्वायर प्लस 7 हो भने अब पालो के हुन्छ भने 8को स्क्वायर प्लस 8 हुन्छ, 64 प्लस 8 72 हुन्छ।
5 हुँदा 6 हुन्छ भने 7 हुँदा 8 हुन्छ, राइट? बलराम राहुल, राइट। एक हप्तामा बिहिबार एउटा फिक्स हो कि होइन भाइ? फिक्स हो भने एक हप्तामा बिहिबार पर्ने प्रोभाबिलिटी कति हुन्छ? 1/7 कि 1? बलराम भन्नुहोस् त। हो, तपाईँको ठिक छ, एक हप्तामा बिहिबार एउटा हुन्छ, एक्ज्याक्टली, गुड। तर एक हप्तामा बिहिबार पर्ने कुरा स्योर हो कि होइन? 100% स्योर हो कि होइन? 100% हो कि होइन? हो, 100% हो भने प्रोभाबिलिटी 1 हो, स्योर नै हो। कुनै एक दिनमा त्यो दिन नै बिहिबार हुने, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार मध्ये कुनै एउटा दिन छान्दा त्यो दिन नै बिहिबार हुन्छ, 1/7 हो। तर एक हप्ताभरिमा हेर्दाखेरि त आइतबार हुने भने पनि एन्सर 1, सोमबार भने पनि 1, मङ्गलबार भने पनि 1 हो। त्यस्तो कुरा तपाईँ क्लियर बुझ्नुहोस्। त्यसलाई हामीले के भन्छ भने probability of sure event is 1 भन्छ के, and probability of impossible event चाहिँ 0 हो नि फेरि। जस्तो कहिले के भन्छ भने अब तपाईँसँग 5वटा सेतो बल छ, 6वटा कालो बल छ भने what is the probability of getting a red ball भन्यो भने के गर्नुहुन्छ? सेतो र कालोबाट रेड बल पर्ने प्रोभाबिलिटी 0 हो। यस्ता खाले इम्पोसिबल इभेन्टको प्रोभाबिलिटी 0 र स्योर इभेन्टको 1 एकदम इम्पोर्टेन्ट क्वेसन हो। ल ठिक छ, क्लियर हुनुपर्छ, त्यसैको लागि यहाँ प्रश्न ल्याउने हो। Thank you so much. तपाईँहरू बुझ्ने हुनुहुन्छ, टाइम ध्यान दिएर पढ्नुभयो भने तपाईँहरूले गर्नुहुन्छ। ओके, यसमा हेर्नुहोस् है त, हुन्छ। एकपटक मात्र प्रयोग गरी दिएको चित्रलाई तिनवटा समूह विभाजन गर्नुहोस् भन्छ। यो तपाईँलाई क्लियर डिरेक्सन दिएको छ। यसमा के छ भन्दाखेरि नि, ग्रुपिङ फिगर भनेको दिएका चित्रहरूको समान विशेषता भएकोलाई एउटा समूहमा राख्ने हो, विशेषता मिल्ने मिल्नेको समूह राख्ने हो। त्यसो भए तपाईँ के देख्नुहुन्छ भने नि, यसमा कहिलेकाहीँ अप्सनले पनि क्लियर डिरेक्सन दिन्छ। जस्तो 1 3 7 हेरौँ है त, 1 को 3 को र 7 को हेऱ्यो भने यो त यो कम्प्लिटली भित्र सेममा सेम जस्तो देखिन्छ, यो 4 लाइनको 3 लाइनको, तर यो बाहिरपट्टि देखिन्छ। यसमा एकले यसले योले क्लियर आइडिया दिएर सेमिकोलन एउटा ग्रुप 1 4 6, 1 को 4 को 1 र 4 त ठिकै थियो, 6 आउनले यस सिस्टमको प्याटर्नलाई यसले क्लियर बनाएको छैन। 1 4 8 हेरौँ त, 1 4 8 के छ भने 1 6 4 6 8 6, 1 4 8 ठिक छ। हो, जुन चित्र छ त्यसैको एट अबाउट 20% जस्तो, 25% जस्तो पोर्सन चाहिँ बाहिरपट्टि त्यसमा कनेक्ट भएको छ। 1 4 8 ओके छ, 1 4 8 ठिक छ अहिलेसम्म, 1 4 8 ठिक छ है। ओके, तपाईँले पनि भन्नुभएको छ यहाँ नितेश, ओके thank you बाबु। सबैजनाले हेर्नु त सी भन्नुभएको छ, ओके गुड। अब 2 5 6, 2 5 6 मा के छ भने नि, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, तिनटा चित्रको ग्रुप छ, जसमा के छ भने कुनै दुईटा चित्र सेम छ। यहाँ दुईटा ट्रायङ्गल भयो, यहाँ दुईटा स्क्वायर वा रेक्ट्याङ्गल भयो, यहाँ दुईटा सर्कल भयो। जसरी हुन्छ कुनै ती तिनटाको समूह चाहिँ छ, तर कुनै दुईटा चित्र सेम छ। यहाँ ट्रायङ्गल सेम, यहाँ स्क्वायर सेम, यहाँ सर्कल सेम छ। यसरी राखेको छ। यसले पनि ग्रुप दिएको छ। अन्तिम 3 7 9 ले के भन्छ हेर्नुहोस् त, 3 7 9 ले के भन्छ भने दुईटाको कलेक्सन भयो, अनि 7मा पनि दुईटाको कलेक्सन भयो, 9मा पनि दुईटाको, यो दुईटै एउटा लाइन एक्स्ट्रा छ, दुई दुईटा फिगरको कलेक्सन छ। यति हेर्नुहोस्, नभए कम्प्लिट स्ट्रेट लाइन मात्रै इन्भल्भ भएको छ, स्ट्रेट लाइन यहाँ पनि छ। एनिवे यो दुई दुईटा चित्रको कलेक्सन छ। Option C is the correct answer हो, सी राइट आन्सर नै हो, तपाईँले दिनुभएको ठिक छ। हो, यो कु भएन नि त। राजेश खनाल, अप्सन सी हो त्यसको के स्वस्तिका लगायत अर्जुन। अब 47 त हामी निकाल्दैछौँ यहाँ रहेछ नि। एउटा लाइनमा विराट अगाडिबाट 14औं स्थानमा छ, हेर्नुहोस् त। Thank you, यसरी नै तपाईँ दिनुहोस् मैले। ओके, अगाडिबाट 14औंमा छ विराट के, यो विराट के छ भने अगाडिबाट 14औंमा छ। ल, यो विराट अगाडिबाट 14औंमा छ। अन्तिमबाट जीवन यताबाट छ, अन्तिमबाट जीवन तपाईँको 17औंमा छ। मीरा विराट र जीवनको बिचमा, मीरा यहाँ बिचमा देख्यौँ अहिले होइन, मीरालाई दुईटाको बिच भनेको छ। मीरा एकजना मान्छे हो बिचमा, तर क्वेसनले भन्छ विराट जीवनभन्दा अगाडि, विराट चाहिँ जीवनभन्दा अगाडि ठिक छ, विराट चाहिँ जीवनभन्दा अगाडि छ, यसको ओभरल्याप छैन भन्ने क्वेसनले क्लियर गर्न खोजेको मात्रै हो। सो लाइनमा 48 जना छन्, जम्मा कतिवटा छन्? 48 जना छन्। मलाई भन्नुहोस् है, त्यो सोधेको क्वेसन पनि हो। यसमा कति आयो? 10 20 30 31 जना आयो। 48 जनामा 17 प्लस 14 भनेको 10 10 20 7 4 11 30 31 जना आइसक्यो। 31 जना आइसक्यो भने कति भयो? 17 जना त अझै छन् यहाँ। यो विराट र जीवनको बिचमा 17 जना छन्। 17 जना मध्ये एउटा को हो? मीरा। बिचमा को? मीरा छन्। मीरा एकजना हो, मीरा बाहेक 16 जना हुन्छ। विराट र जीवनको ठिक बिचमा मीरा छन् भन्नु, मीरा त एउटा मान्छे हो, मीरा बाहेक 16 जना हो, यसलाई दुईले भाग गर्नु पर्यो। किन दुईले भन्नुहोस् त? दुईले किन गरे? दुईटाको बिचमा भनेपछि त हाफ हाफ गर्नु पर्यो नि त, होइन र? हो, राइट दिनुभएको छ। Amrita Shah, correct logic with correct explanation, thank you. Vikas, Shashi लगायत सबैजनाको thank you, राम्रो छ। अब एन्सर के भयो त? विराट र मीराको बिचमा, विराट र मीराको बिचमा कतिजना छन् भन्नुहोस् त? कतिजना छन्? 8 जना छन्। ठिक छ। 48मा हेर्नु त, 48मा तपाईँले ध्यान दिनुहोस्। यसमा 48को विषयमा हेरौँ। अकला देवी मन्दिरमा कुखुरा र खसीको बलि दिइन्छ भनेको छ। ठिक छ। यदि तपाईँले 20वटा टाउको र 15वटा खुट्टा पाउनुभयो भने कति कुखुरा र खसीहरूको बलि चढाएको थियो भन्छ? खुट्टा र टाउको, यसलाई अप्सनबाटै सजिलो हुन्छ तपाईँलाई, किन 2 खुट्टे 4 खुट्टे कुरा छ, कहिले 3 चक्के गाडी 6 चक्के गाडी भन्न सक्छ। त्यो अनुसार काम गर्दाखेरि अप्सन पनि बेटर नै हुन्छ। जस्तो तपाईँले कस्तो भने जम्मा टाउको 20 भनेको त त्यहाँ भएको कुखुरा प्लस खसीको सङ्ख्या हो नि त, हरेक एउटा टाउको त हुन्छ नि, हो कि? हरेक एउटा टाउको हुन्छ। त्यसो तपाईँ के गर्नु पर्यो भने कुखुरा प्लस खसी गर्दा 20 पुग्नु पर्यो, खुट्टा 50 पुग्नु पर्यो। त्यसो मलाई यसो भन्नु है त, त्यो त अप्सन एमा लिएँ भने 5वटा कुखुरा हो भने नि, अप्सन एमा 5वटा कुखुरा छ, ल कुखुरा र के छ खसीको कुरा छ, 5वटा कुखुरा 15वटा खसी हो भने त यसो गर्नु न, 5वटा कुखुराको 2टा खुट्टा, खसीको 4वटा खुट्टा हुन्छ, खसी खुट्टै 60 भइसक्यो कि खसी खुट्टा कति भयो? टोटल खुट्टा 70 भयो। 15वटा खसी भनेपछि त खसीको खुट्टा एउटाको 4वटा हुन्छ, 15 चौको 60 खुट्टा भएपछि टोटल खुट्टा 50 हुनुपर्ने हो नि त। अप्सन चेक गर्दा पनि एक एक हेरेर नगर्ने, अलिकति बाटो भएर पहिले स्किप फाल्न सकिन्छ भने फालिदिने, किनभने खुट्टा 50 हुने हो। 15वटा खसीको 15 चौको 60 खुट्टा यसरी कटिसक्यो भनेपछि अप्सन ए त हुने ठाउँै छैन। त्यो 14 खसी हुँदैन, 14 चौको 56वटा खुट्टा भइहाल्छ। टोटल खुट्टा 50 छ, खसीको खुट्टा 56 भएपछि त यो खाल त यहाँ त कनेक्सन भएन। त्यसै मलाई भन्नुहोस् त्यहाँनिर यसो हुन्छ त, 8 चौको 32वटा खसी खुट्टा, 12 दुना 24, 32 र 24 भनेपछि त 56 कट्यो भने के आन्सर भन्नुहोस् त? कुखुरा 15वटा, कुखुरा खुट्टा 2, 30वटा खुट्टा कुखुराको भयो, खसी खुट्टा 4वटा, 5 चौको 20वटा भयो, 30 20 कति 50, जम्मा खुट्टा 50 भयो, 15 प्लस 5 टाउको 20वटा भयो। Option D answer. यसरी गर्नुहोस् न है, हुन्छ। तपाईँले पनि त्यही गर्नुभएको रहेछ हो। Thank you everyone. दुई खुट्टालाई दुईले गुणान, चार खुट्टालाई चारले गुणान गर्ने काम गरिदिने होइन भने जस्तो एउटा यसरी नगरे पनि ठिकै छ। के गर्ने थाहा छ यसमा अहिले चाहिँ जस्तै खसी भनेको चार खुट्टी हो कि होइन, खसी भनेको चार खुट्टी होइन, चार खुट्टेको सङ्ख्या निकाल्नको लागि तपाईँ एउटा फर्मुला छ के, total leg by 2 minus head गर्ने। जम्मा खुट्टा कति छ? 50 हो कि होइन? 50लाई 2ले भाग गर्नुहोस्, टाउको 20वटा घटाउनुहोस्, कति 5 आयो क्या? अनि 5वटा खसी हो भने 20वटा टाउकोमा 5वटा खसीको टाउको भएपछि 15वटा के कुखुरा, कुखुरा होइन त। अनि 2 खुट्टे आउँछ, अब कुखुरा बाँकी रहेको कुखुरा छ नि त, कतिवटा खुट्टा? 2 खुट्टे। जम्मा खुट्टाको टाउको सङ्ख्या 20वटा, जम्मा टाउको भनेको त्यहाँ भएको टोटल कुखुरा प्लस खसी हो, मा खसी 5वटा, 15वटा के कुखुरा। यो फल्न जाने पनि ठिकै छ, तर यो 2 खुट्टे र 4 खुट्टे लागि मात्रै सेट गरेको हो। अब इक्वेसन बनाएर त सकि नै हाल्छ, त्यसैबाट यो बनायो। त्यस कारण तपाईँले अप्सन चेक गर्नु नै बेटर लाग्छ मलाई चाहिँ। तपाईँलाई सजिलो जे हुन्छ त्यही गर्नु। कतिपय बेला एक्जामको क्वेसनको साइज नम्बर अनुसार पनि कुन इजी हुन्छ भन्ने कुरा थाहा हुन्छ, त्यसकारण तपाईँले जुन पनि एउटा सजिलो गर्नुहोस्। यो सजिलो प्रश्न परेछ यहाँ एउटा तपाईँहरूलाई। यसको एन्सर यसो गरौँ त के हुन्छ, यो यसो गरौँ न, यो सर्कल के भयो, यहाँबाट यहाँ गयो घुम्यो कि क्लकवाइज 90, यो क्लकवाइज 90 यहाँ आयो, फेरि क्लकवाइज 90 यहाँ, अब कहाँ जान्छ? यहाँको त माथि सर्कल यसरी पुग्ने भयो, माथि चाहिँ सर्कल पुग्ने भयो, कहाँ छ त्यस्तो? माथि त छैन नि त, बीमा चाहिँ अर्को हेर्नै परेन, अप्सनमा एउटै छ भने त अर्को बाँकी नै हेर्नु। अर्को चाहिँ एन्टी क्लकवाइज 90 छ, ठिक छ। यो त रोटेसन यहाँको भाग यहाँ आयो, यहाँ आयो, यहाँ यसरी घुम्तिरहेको छ नि, यहाँबाट यहाँ आयो, तल आयो होइन, फेरि यहाँ गयो, माथि जाने पाला। सबैले मिलाउनु भएको प्रश्न हो यो, एउटा अर्को महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ। हेर्नु है त, अर्को महत्त्वपूर्ण प्रश्न छ, नमिल्ने निकाल्नुहोस् भन्छ। लास्टको एन्सर भनौँ त कति गर्नु, के गर्नुभयो? लास्टको एन्सर त 49को गजब, 49को राइट छ। लिइरहनु भएको छ। यस्तो के, यो एउटा सानो ठुलो ओभल सेप छ होइन, यो भित्र अर्को छ नि, यो जुन भित्रपट्टि छ नि, यो भित्रपट्टि भएको सर्कलबाट आइदर फ्रम क्लकवाइज र एन्टी क्लकवाइजमा चेक गरौँ, सबै एउटै भित्र भेटिन्छ, एउटा अर्को कुनै अपोजिट अथवा कुनै फरक भेटिन्छ। जस्तो मैले भनेको यो ओभलभित्र सानो चाहिँ भित्र यसको रियल क्लकवाइजमा व्हाइट सर्कल छ कि यसको क्लकवाइजमा व्हाइट सर्कल छ, यो ओभलभित्र यहाँ छ, यसको भित्रपट्टि भएको है, यसको क्लकवाइजमा व्हाइट सर्कल छ, क्लकवाइजमा डाइरेक्ट आउने, अर्को नठोकिकन यसको क्लकवाइजमा व्हाइट सर्कल छ,